हेलो हेलो हेलो, मैले चाहिँ आज एउटा फाइनेन्सको सेक्टर चाहिँ हेर्ने भनेर बनाएको छु र म ट्राई गर्दैछु मैले के बुझेको छु भन्ने कुरो। मैले गलत पनि बुझेको हुनसक्छु, अर्थात् मेरो बुझाइ गलत पनि हुनसक्छ। म चाहिँ यसबारेमा एउटा सानो भिडियो बनाउँछु। अब सब सेक्टरको यो होइन, सब इन्डेक्स भनौँ न फाइनेन्सको। यसलाई चाहिँ मैले बुझेको, अरू त थाहा छैन, मैले के बुझेको छु, मेरो बुझाइ चाहिँ गलत पनि हुनसक्छ। यसलाई चाहिँ म एउटा भिडियो बनाउँछु है। अब सर्वप्रथम यसलाई हेर्नुपर्ने भनेको यो हाई चाहिँ इम्पोर्टेन्ट रहेछ 2016को। अब यसलाई चाहिँ अहिले मैले हेरिनँ। अब यो हाई चाहिँ यता ब्रेक भएको रहेछ, यहाँ सानो ब्रेक भएको छ, अनि एउटा फ्ल्याग बनाएर अब यहाँनिरबाट मात्र हेर्छु म, यो मात्र हेर्छु। यहाँ चाहिँ ब्रेक भइसकेपछि एउटा यहाँ सानो बेस बनाएको छ। यसलाई चाहिँ यो जुम गर्दा चाहिँ यहाँ सानो ब्रेक गरेको छ यो क्यान्डलले, अनि यहाँ एउटा बेस बनाएको छ। यो बेस बनाइसकेपछि एउटा र्याली बनाएको छ भनौँ न, यो र्याली, यहाँ फेरि एउटा बेस अनि र्याली, फेरि रिटेस्ट गरेर यहाँ एउटा सानो बेस, यो पुरै जोन चाहिँ बेस, यहाँदेखि यहाँसम्मको बेस। त्यसपछि चाहिँ मार्केटले सिधै र्याली, एउटा सानो कन्सोलिडेसन करेक्सन, अनि फेरि र्याली गर्दै तल यस्तरी आएर फेरि यहीँमा आएको छ। यो किन आयो मैले बुझेँ भन्ने कुरो अब फाटन सरले हामीलाई पढाए अनुसार अनि मैले हेरेको अनुसार अब कुनै पनि मार्केटहरू पोल, बेस र फ्ल्यागहरूमा मुभ हुन्छ भन्ने कुरो थियो। पहिला चाहिँ बेस बनाउँछ, अनि त्यसपछि पोल बनाउँछ, अनि त्यसपछि फ्ल्याग बनाउँछ, यस्तै यस्तै गरेर मार्केट चल्ने भन्ने कुरो थियो होइन। एउटा पहिला बेस बनायो, बेस बनाएपछि पोल बनाउँछ, र्याली ल्याउँछ, र्याली ल्याइसकेपछि एउटा कन्सोलिडेसन फेज ल्याउँछ। अब त्यसले कता जाने भन्ने कुरो छ, मार्केटले पछि आफैले उ गर्छ। अब यहाँ विकलीमा भएर यहाँ चाहिँ मैले चाहिँ यसलाई चाहिँ बेस मानेको छु होइन। अब यो र यो पुरैलाई अलाइन गरेर एउटा मान्दा पनि हुन्छ। अब मैले चाहिँ यो अलग गरेर यो अलग गरेर भएर यस्तो गरेको छु। अब यसलाई चाहिँ मैले बेस मानेको छु, यो बेस अनि चाहिँ यो जुन चाहिँ यो पुरै पोल होइन, र्याली और पोल होइन, जे भने पनि मैले बुझे अनुसार अब गलत पनि हुनसक्छ। अब फेरि यहाँ चाहिँ एउटा कन्सोलिडेसन आएको छ यहाँदेखि यहाँसम्म, यो पनि एक प्रकारको बेस नै हो होइन। यो चाहिँ बेस और फ्ल्याग होइन, जे भने पनि, अर्थात् कन्सोलिडेसन जोन भन्यो भने। अनि फेरि त्यसपछि यहाँ फेरि यहाँ र्याली छ, सरी, यहाँ चाहिँ फेरि र्याली कन्टिन्युएसन गरेर छ होइन, अर्थात् अर्को उसमा भन्दा चाहिँ यो चाहिँ र्याली बेस र्याली होइन, र्याली बेस र्याली भएको छ। त्यसपछि चाहिँ यहाँ चाहिँ अब र्याली बेस र्यालीमा आउँदा, बेसमा आउँदा पनि एउटा र्याली आउन सक्छ भन्ने कुरो हुन्छ। तर अब यहाँ यसले चाहिँ र्याली चाहिँ ठुलो र्याली नआए पनि यो र्याली बेस र्यालीको भित्र आएर यहाँ चाहिँ एउटा सानो र्याली चाहिँ दिएको छ 34-35%को। अब यो चाहिँ यसमा के के थियो भन्ने कुरो चाहिँ लोवर टाइम फ्रेममा हेर्नुपर्छ। यो चाहिँ डेली भएर चाहिँ अहिले एकछिनमा हेरौँ, हामीहरू हेर्छौँ।
यो र्याली बेस र्याली भइसकेपछि अब यहाँ चाहिँ एउटा सानो पुलब्याक आएको छ। र्याली बेस र्यालीमा हुन्छ नै भन्ने कुरो थियो। र्याली बेस भनेपछि एउटा र्याली हुन्छ अनि यहाँ एउटा बेस बनाउँछ अनि यहाँ माथि गयो। अब यो भित्र अहिले यहीँबाट पनि आएर माथि जान सक्यो, अर्थात् यो भित्र यो चाहिँ प्रिभियस लो चाहिँ ब्रेक हुनु भएन। यो भित्र आएर कहीँ पनि यो भित्र गएर एउटा सानो यो भित्रको र्याली चाहिँ हुन्छ भन्ने कुरो थियो। अब त्यस्तै यहाँ पनि भएको छ। यहाँ र्याली, यहाँ पुरै कन्सोलिडेसन बेस अनि र्याली। अब यसले चाहिँ यो भित्र आएर र्याली गरेको छ। त्यसपछि फाइनली यसले यहाँ चाहिँ ब्रेक गरेको छ। यहाँनिर चाहिँ यसले ब्रेक गरेको छ र यहाँसम्म गएको छ। अर्थात् यसको प्रिभियस गएको र्यालीसम्म पनि पुग्न सकेको छैन, यसले दम तोडेको छ। अर्थात् यहाँनिर फेरि यसले चाहिँ अर्को एउटा जोन बनाएको छ भनौँ न, होइन। यहाँदेखि यहाँसम्मको रिटेस्ट जोन जुन थियो त्यसलाई हामीले अर्को जोन मान्छौँ। तर जोन कहिले मान्छौँ भन्दाखेरि यो चाहिँ यहाँसम्मको जोन चाहिँ यहाँदेखि यहाँसम्मको रिटेस्ट जोन भएको छ। किनकि अब यहाँबाट सिधै यसको बेसमै जुन चाहिँ अगाडि हामीले के भन्छ पोल थियो जुन चाहिँ यो पोलको बेसमा आएको छ ठ्याक्कै, होइन। फ्ल्यागको अब एउटा र्यालीको बेसमा आएर फेरि यहाँनिर यसले रिटेस्ट गरेको छ अनि मार्केट पुरै कन्सोलिडेसन भएको छ यो पुरै जोनभरि अनि ब्रेक गरेको छ। अब यो के भएको छ म अर्को उसमा देखाउँछु, डेलीमा गएर देखाउँछु। र यहाँ चाहिँ के के को भएको छ भन्ने कुरा चाहिँ यतातिर देखाउँछु। अलिकति एकछिन पनि देखिन्छ होइन। अनि यहाँ सानो सानो करेक्सनहरू पनि छ। मैले अहिले यसलाई चाहिँ विकलीमा हेर्ने भएको भएर मैले यसलाई हेरेको छैन, होइन। अब मैले यसलाई भनेको थिएँ र्याली बेस, अब यसले पनि यहीँसम्म आएको भएर चाहिँ मैले स्ट्याक जोन भन्छ यसलाई। अब यो बेस होइन, यो बेस भएर यहाँ चाहिँ एकदम इम्पल्सिभ रूपमै मार्केट घुमा भएर उडेको छ। अनि फेरि यहाँबाट गएर यहाँ तल आएको छ। यसले डेलीमा हेर्दा चाहिँ यस्तो देखिएको छ, होइन। अब यही जोनभित्र पनि र्याली बेस र्याली भनेको थियौँ हामीले। र्याली बेस र्याली भन्ने बेला चाहिँ अब यो जुन चाहिँ यो बेस भन्ने बेलाको र्याली जो छ, अब यसलाई हामीले लेफ्ट सोल्डर पनि भन्छौँ, होइन। गरेपछि अब यो बेसको यही ओरिजिनले चाहिँ यहाँसम्म पुगाएको हो, होइन। अर्थात् पैसो के भन्छ, पैसोहरू चाहिँ मार्केट मेकरहरूले यहाँबाट पम्प हान्न थालेपछि यो टप लगाएको भन्ने बुझेँ मैले। अब करेक्सन गरेपछि यहाँबाट नयाँ पैसो मान्छेहरू इन्भेस्टरहरू जे भने पनि आएर यहाँ पुगाएको छ। यहाँ पुगाएपछि पनि एउटा यहाँ टप लगाउने बेलामा चाहिँ एउटा कन्सोलिडेसन गरेर यहाँ चाहिँ एउटा टप बनाएको छ, होइन। यो टप बनाएको छ। अनि यो टप बनाइसकेपछि फेरि एउटा सानो करेक्सन आएको छ, अर्थात् एउटा बेस बनाएको छ। यहाँ टप बनायो, टप बनाएपछि ड्रप, एउटा बेस, फेरि ड्रप बनाएको छ, होइन। ड्रप बेस ड्रप बनायो, यहाँ ड्रप गर्यो अनि फेरि बेस बनायो, फेरि ड्रप गरेको छ। अनि यो बेस चाहिँ यो लेफ्ट सोल्डरसँग अलाइन भएको हुँदा चाहिँ हामीले यसलाई लेफ्ट सोल्डर किङ्क पनि भन्छौँ। लेफ्ट सोल्डर किङ्क बनाएको छ। अब हामीले भनेको थियौँ कि र्याली बेस र्याली हुने बेलामा चाहिँ र्याली बेस र्याली हुने बेलामा चाहिँ एउटा र्याली आउँछ, अर्थात् रियाक्सन आउँछ, जे भनेको पनि होइन आउँछ भन्ने बुझेको थियौँ।
त्यो चाहिँ यो र्याली बेस र्यालीमा एउटा सानो रियाक्सन यहाँ आएको छ, तर यसले सकेन, के पनि गर्न सकेन योसँग, अनि फेरि ड्रपै भयो। त्यो भएर यो यहाँ जुन चाहिँ एउटा यो एफटिआर बनेको थियो हैन, लास्ट पोइन्ट, यहाँ चाहिँ रियाक्सन आएर एउटा राम्रो मुभ आएको छ। यहाँदेखि यहाँसम्मको मुभ भनेपछि 33 35 33%सम्म हो हैन। अब यो र्याली चाहिँ यहाँसम्म आएको छ, यो ड्रप बेस ड्रप भएको छ जुन यो ड्रप यो बेसमा चाहिँ यसले रियाक्सन गरेर तल आएको छ। यो बेसले रियाक्सन गरिसकेपछि यसले चाहिँ अब के निर्णय गरेको छ भनेपछि यो बेस जुन छ, यो ठुलो बेस यहाँदेखि यहाँसम्मको होइन, यहाँदेखि यहाँसम्मको बेस जुन छ, यो ठुलो बेसलाई चाहिँ यहाँ ब्रेक गरेको छ। यहाँ ब्रेक गर्ने बित्तिकै मार्केट मेकरले क्लियर इन्डिकेसन के दिएको हुन्छ भने चाहिँ यो चाहिँ अब अर्को नेक्स्ट जोनमा जाने हो भन्ने देखाउँछ। अब डेलीमा हेरे भए हामीले अर्को जोन चाहिँ एउटा यहाँ पनि थियो होइन, सानो। डेलीमा अहिले मैले चाहिँ विकली हेर्ने भएर मैले सिधै यहाँ यो जोन हेरेको छु, नत्र एउटा सानो रियाक्सनको लागि हामीले यो जोन हेर्न सक्थ्यौँ होइन। अब यो पनि त एउटा लो टाइम फ्रेममा त यो पनि एउटा बेसै हो नि त, र्याली बेस र्याली बेस गर्दै गएको छ। अलिकति यहाँ पनि रियाक्सन आउने जस्तो छ होइन, यहाँ आएको पनि रहेछ होइन। यहाँ चाहिँ अलिअलि रियाक्सन आएको रहेछ, रियाक्सन आएको यहाँ गयो, तर यहाँ पुगेको थिएन, तर यहाँ भएर चाहिँ मैले तर नेग्लेक्ट गर्छु। यो भइसकेपछि यो फ्ल्याग इन्गल्फ भइसकेपछि अनि फेरि आरटी गर्नु रिटेस्ट गर्नु चाहिँ माथिको बेससम्मै गएको छ, माथि यहीसम्म होइन, यहाँसम्म गएको छ। अर्थात् यो पहिला हाम्रो लेफ्ट सोल्डर किङ्क पनि थियो, यो लेफ्ट सोल्डर किङ्कलाई ब्रेक नगरी मार्केट सिधै तल आएको छ। यहाँ त्यो मजाको फल भएको छ, सिधै मे सिधै 52-53%को करेक्सन भएको छ। अब हाम्रो यहाँ चाहिँ यो र्यालीको बेस भएको भन्दा अर्थात् यो र्याली ल्याउने पुरै जोनै यो भएको हुँदा चाहिँ यहाँ चाहिँ बाई जोन नै थियो होइन। यो र्याली जुन छ यो प्रिभियस र्याली, यो र्याली ल्याउने किङको जम्मै सबै भने यो जोनमा आइरहेको थियो। अलिकति एकुमुलेसन यहाँ भयो, अलिकति पम्प हान्ने बित्तिकै फेरि रिएकुमुलेसन यहाँनिर भएको थियो। अर्थात् यो जोनमा चाहिँ मान्छेहरूले किनेका थिए र यहाँ केही न केही रियाक्सन हुन्छ। अनि अब रियाक्सन हुँदा चाहिँ यहाँ एकदमै मजाको यहाँबाट एउटा र्याली आएको छ होइन, यहाँबाट यहाँसम्म 57%को र्याली, अर्थात् यो पहिलाको फ्ल्याग जुन थियो, फ्ल्याग बनिसकेपछि एउटा अर्को फ्ल्याग बनाएको थियो, त्यो फ्ल्यागसम्मको तल्लो लेभलसम्म एउटा वान एक दुईवटा यसको लिमिटहरू छ, दुईवटा लेभल तल्लो लिमिटसम्म यहाँनिर चाहिँ एउटा आएको छ। फेरि यो चाहिँ यो फ्ल्यागको यहाँनिर चाहिँ माउथ छ, अर्थात् लाइन अफ इन्डियालाई चाहिँ हामीले एफटिआर पनि भन्छौँ, पहिलो एफटिआर होइन। अब यहाँ यो भित्र कहीँ गएको छैन होइन, यो यहाँनिर यो पुरै लिक्विडिटी जोन छ, यहाँ कम्प्रेस्ड जोन भन्छ के भन्छ, कम्प्रेसन चाहिँ छैन। यो चाहिँ लिक्विडिटी यो माउथ थियो, यहाँ लिक्विडिटी छ। अब मान्छेहरूले यहाँ किने अनि माथिबाट चाहिँ लो टाइम फ्रेम हेऱ्यो भने अलग्गै देखिन्छ। अब म अलिकति डेलीमा हेर, विकलीमै डेलीमा गएर यस्तो देखाएको छु। अनि यहाँको र्याली चाहिँ अब हामीहरूले किने भयो भने चाहिँ पहिले यहाँ किने भएपछि हाम्रो स्टप लस चाहिँ यहाँनिर हुन्थ्यो होइन, सिधै यहाँ हुन्थ्यो। पहिलो टार्गेट नै हाम्रो सिधै यहाँनिर हुन्थ्यो, सक्थ्यो। त्यसपछि हाम्रो यो सकिन्थ्यो। हाम्रो यति आयो भने चाहिँ हामीले यसमा 43% को गेन रहेछ। अब मार्केट टप टु बटम कति बढेर छ, 60% बढेको छ। 60% बढेकोमा हामीले 60 नै त खान सकिँदैन। त्यही भएर मैले भने इन्ट्री चाहिँ यहाँ हान्ने होइन, हामीले चाहिँ निस्किने चाहिँ यहाँ 43%सम्म आयो भने चाहिँ यो पनि हामीले खुसीको कुरा। अब अर्को हामीले यहाँ लिएपछि चाहिँ सकियो अब हाम्रो अर्डरहरू होइन। हामीले सबै आफ्नो के भन्छ प्रफिट लिइसकेपछि हामी आउट। अब यहाँनिर आउट भइसकेपछि फेरि मार्केट बढेको छ यहाँनिर बरु होइन, हामीले त यही दिनमा आउट भइसक्नु पऱ्यो। अहिले दिनमा हुँदैन भने चाहिँ एउटा रेड दिन्छ, रेड क्यान्डलमा पनि भइसक्नु पऱ्यो आउट। अब यहाँ चाहिँ फेरि बढेर यहाँ गएको छ, अर्थात् यसले यो एफटिआर जुन चाहिँ हामीले यसलाई LOD1 भनेको छौँ होइन, एफटिआर यसलाई माउथ पनि भन्छ। यो माउथ इङ्गल्फ भइसकेपछि हाम्रो अर्को इन्डिकेसन के हुन्छ भनेपछि यो प्राइस चाहिँ यसको यो जोनको अर्को साइडमा जानेवाला छ भन्ने बुझिन्छ। यसको अब के भन्छ एमपिएल भन्छ कि के भन्छ होइन, त्यो जोनमा जाने भन्ने हुँदो रहेछ। अब यो जोनमा जानका लागि यो ब्रेक गर्ने जोन भने कहाँबाट र्याली सुरु भएको, र्याली सुरु भएको त यहाँबाट छ होइन, यहाँबाट भएको छ। तर यो जोनमा आइसकेपछि एउटा बेस बनाउँछ र प्राइस यहाँ रिटेस्ट गर्ने बेला यो जोनले नै होल्ड गरेको छ, यो जोन होइन, यो जोनले होल्ड गरेको छ, यो जोन यहाँदेखि यहाँसम्मको जोन यो जोनले होल्ड गरेर भएर चाहिँ अब यो जोनभित्र प्राइस आउने बित्तिकै हामीले अर्को अर्डरका लागि हामीले इन्ट्री हान्ने हो। अब यहाँ साइन दिएको छ कि माथि जान्छ प्राइस भनेर, अब हामीले यहाँनिर इन्ट्री गर्ने हो। अब हामीले प्राइस चाहिँ मेरो टार्गेट यहाँ हुन्छ। यहाँ किन हुन्छ भनेपछि अब मेरो स्टप लस एकदम हार्ड स्टप लस राख्ने भने मैले यो मुनि राख्छु होइन, त्यो राख्छु। अब त्यो टाइम चाहिँ कति लगाउँछ यो हामीलाई थाहा हुँदैन होइन। अब म चाहिँ यहाँनिर सम्म होल्ड गर्न सक्थेँ होइन। अब यहाँ मैले यो किन राखेको हो भन्ने कुरो चाहिँ यहाँ होइन। अब ट्रेड चाहिँ गर्न सक्यो, ट्रेड गर्नेहरूले यहाँनिर लिएर एउटा एकचोटि यहाँ बेच्न सक्यो होइन। पहिलो टार्गेट त हाम्रो यहीँ हुन्छ नि त, फर्स्ट टार्गेट यहीँ हुन्छ। अब एकचोटि गर्न सक्यो होइन, म त होल्ड गर्छु, स्टप लस भए तल ठिक छ, माथि गएर मेरो टार्गेट नबन्जेसम्म म होल्ड गर्न सक्छु भन्यो भनेपछि यहाँ स्टप लस हाल्ने, यसको अर्को सम्म चाहिँ हामीले आफ्नो टार्गेट सेट गरिरहने। अब यो मैले यहाँ किन राखेको हो भन्दा चाहिँ यहाँ चाहिँ मैले ठ्याक्कै एक जान्छौँ डाटा भनेर चाहिँ रहेनछ, यहाँ चाहिँ यहाँनिर यति छ। यहाँ चाहिँ यहाँ पनि एउटा यसको एमपिएल जोन यहाँ छ क्या, यति यो लेफ्ट सोल्डर छ, यहाँदेखि यहाँसम्म यो पुरै क्यान्डल हो नि, यो मेन गरेर यो ब्ल्याक लाइनसम्म चाहिँ हाम्रो दोस्रो भन्दा पनि यो पुरै जोन यहाँसम्म 2625 28सम्मको जोनलाई चाहिँ हाम्रो दोस्रो टार्गेटको रूपमा लिन सकिन्थ्यो। यसो गर्दा चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो अर्डर दोस्रो टार्गेट चाहिँ ठ्याक्कै यहाँनिर हिट भइसक्थ्यो, यहाँ हिट भइसक्थ्यो। अनि हामीले चाहिँ एउटा एक ट्रेड यहाँ पाउँछौँ, एउटा ट्रेड यहाँ पाउँछौँ, दुईवटा ट्रेड पाउँछौँ होइन।
दोस्रो ट्रेडमा चाहिँ हाम्रो चाहिँ लगभग 80% गेन भएको छ हैन। अब मार्केटमा यहाँ चाहिँ यहाँ एकदमै राम्रै र्याली आएको छ यहाँबाट हैन। अब यो लेफ्ट सोल्डर किङले नै कतिचोटि होल्ड गरेर राखेको छ प्राइसलाई, एकचोटि हालेको छ, दुईचोटि, तिनचोटि, चारचोटि, यो पाँचौँचोटि चाहिँ होल्ड गर्न सकेन। यो चाहिँ ब्रेक गरेर गएको छ। यस्तै यस्तै छ। अब यहाँबाट पनि फेरि अर्को मिनट डाटामा चाहिँ अलिक बलबल हुने ठाउँ छ। अब यहाँ फेरि सेम सेम सेमै भएको छ। यहाँनिर यो चाहिँ टपको जोनलाई चाहिँ इन्गल्फ गरेर एउटा बेस बनेको छ। यो जुन चाहिँ लेफ्ट सोल्डर किङ थियो त्यहाँसम्म रिटेस्ट गरेको छ। अब योलाई चाहिँ यहाँ चाहिँ इन्गल्फ गर्ने हिसाबमा high low higher high left सोल्डरसँग एउटा बेस बनाएको छ। बेस चाहिँ यो बेसले चाहिँ यहाँ प्राइसलाई तलै पठाएको छ, अर्थात् यो एउटा ओरिजिन पनि हो। ओरिजिन त खास त डिसाइड त्यहीँ गरिसकेको हुन्छ, तर यसले ड्रप बेस ड्रप चाहिँ भ्यालिड गरेको छ। ड्रप बेस ड्रपलाई योले चाहिँ भ्यालिड गरेर तल आएको छ। अब एउटा सानो ट्रेड चाहिँ एउटा सानो चाहिँ यहाँनिर लिन सकिन्छ हुन्छ है। यो चाहिँ हाम्रो पहिलाको जोन थियो लेफ्ट सोल्डरको किङको, यहाँ चाहिँ लेफ्ट सोल्डरतिरको किङले चाहिँ होल्ड गरेर छ। यो चाहिँ कहाँको हो भने चाहिँ यो ब्ल्याक लाइन यताबाट तानेको हामीले यहाँनिर होइन, यो लेफ्ट सोल्डरसँग अलाइन हुने एउटा किङ होइन, लेफ्ट सोल्डरसँग अलाइन हुने किङ योमा हुनुपर्छ। यो एउटा हो। यो लेफ्ट सोल्डर किङ कहाँको भनेपछि योसँग अलाइन हुने किङ, योसँग अलाइन हुने किङ यही लेफ्ट सोल्डरसँग अलाइन भएको किङ लास्ट पोइन्ट जसले चाहिँ प्राइसलाई एकदम फोर्सका साथ तल पुगाएको छ त्यो जोन भने यो हो। अब योलाई चाहिँ यो पुरै जोनलाई पनि मान्न सकियो यहाँदेखि यहाँसम्मको, तर योभन्दा पनि लोवर टाइम फ्रेममा गयो भनेपछि हामीले यो भेट्टाउन सक्छ हैन। यो जोन मात्रै होइन, यो जोन भनौँ, यो जोन यो लेफ्ट सोल्डर छ, हाई बनाएको छ। अब प्राइस पनि कम्प्रेस्ड भएर यहाँसम्म आएको छ हैन, कम्प्रेस भएर यहाँसम्म आएको छ। र यो लेफ्ट सोल्डरसँग अलाइन हुने एउटा एफटिआर फ्युचरका लागि एकदमै इम्पोर्टेन्ट हुन्छ हैन। यो चाहिँ एफटिआर होइन, यो चाहिँ एफटिआर हो हैन। यहाँदेखि कम्प्रेस भएर अनि योले चाहिँ लास्टमा चाहिँ प्राइसलाई बुम गरेर तल पठाएको छ। अब यहाँ प्राइस पनि यो जोनमा छोइएको छैन कि यहाँ हैन, यहाँ यो प्राइसले चाहिँ छोएको छैन। यही जोन चाहिँ अगाडि हाम्रा लागि यतातिर चाहिँ हुन्छ, इम्पोर्टेन्ट हुन्छ भन्ने कुरो थियो।
यो चाहिँ यो उताबाट आएको छ, यस्तो छ। यहाँ यो जुन हाम्रो भएको एउटा डिसिजन पोइन्ट भन्छ के भन्छ होइन, एउटा फ्ल्याग चाहिँ यहाँ छ। यो चाहिँ फेक भएर यहाँ आएको कि अब यो तलै आउँछ थाहा छैन। एउटा सानो रिस्क। यहाँ मिनट डाटा पनि अलि गलत हुँदो रहेछ। डेलीमा चाहिँ यहाँ हाई देखाएको छ, यहाँ चाहिँ मिसम्याच छ। कति पोइन्ट लगाउनु छ, 66 पोइन्ट 56 पोइन्टै कस्तो रहेछ होला,
को
3626,
को हो, को हो?
3626।
आया हो स्कुल, स्कुल आया हो। आज हजुरले स्कुलमा के पढायो भएको?
3600। यहाँ चाहिँ मिनट डाटामै ल्याएको रहेछ। त्यो चाहिँ इजिप्टको समस्या हो, के थियो चाहिँ एउटा प्राइस यो जोनलाई हाईमा पुऱ्याएको प्राइस भनेको यो हाई बेस फेरि रिटेस्ट गरेर यहाँ गएको छ। यो चाहिँ लेफ्ट सोल्डर भन्ने यसले यहाँबाट